नसाको अनि यहाँ हड्डी जोइन भएको त्यस्तोहरू छ भने रोग पालेर नबस्नुहोस् भनेको कुरा हो।
हजुर हजुर हजुर।
यहाँ आउनुहोस्, उपचार गर्नुहोस्, तपाईँ स्वस्थमा तपाईँको जिउ उपचार राम्रो हुन्छ। यो अहिले अझै पनि म एउटा भन्न चाहन्छु, स्पेसल हड्डीको भन्दा नि नसाको चाहिँ तपाईँहरू केयरलेस नगर्नुहोस्। तपाईँहरू आउनुहोस्, रोग पालेर नबस्नुहोस्। डाक्टर किशोरसँग यहाँ उपचार गर्ने आयो भने धेरै राम्रो हुन्छ। थेरापी भनेको धेरै छ, यहाँको थेरापी भेराइटी एकदम राम्रो, एकदम फर्स्ट क्लास छ। आफूले चाहेको जति सबै त्यहाँ छ। एकदम 15 दिनभित्रमा तपाईँ कुद्ने 16 वर्षको भन्दा छिटो कुद्छ।
हजुरको नाम चाहिँ?
सोनाम लामा।
ए, हजुरको के समस्या भएर आउनुभयो?
मेरो समस्या फर्स्ट ढाडमा ढाड सर्केको भन्यो, ढाड दुख्यो, ढाडमा डाक्टर देखाउन गयो, एमआरआई गर भन्छ।
हजुर
एमआरआई गरिसकेपछि नसा च्यापेको छ भन्दै थियो। नसा च्यापिसकेपछि त्यहाँदेखि यो नसा यहाँदेखि खुट्टामा आयो।
हजुर
अनि त्यहाँदेखि फेरि त्यो डक्टरले त्यो गरेपछि तपाईँ अब अपरेसन गर्नै पर्छ भन्दै थियो।
हजुर
त्यो अपरेसनको सँग लाएर त्यहाँदेखि त्यसको दबाई खाएर जाति भएन। त्यहाँदेखि थेरापी गर्ने गयो, बालुवाटारमा थेरापी गर्ने गयो।
हजुर हजुर
थेरापी एक महिना गऱ्यो। अब आज जाति हुन्छ, भोलि त्यत्तिकै हुन्छ, पर्सि जाति हुन्छ, पर्सि निकर्सी त्यस्तै हुन्छ। त्यहाँदेखि धेरै ठाउँमा घुमिसकेपछि मेरो साथी, मेरो बाउ ग्याल्चेनले यहाँ म्यानुयल थेरापी यहाँ जानुहोस् भन्दै थियो। अनि कहाँ हो भने मैले पनि चिनेन। उहाँको नातिले पुऱ्याउनु आयो यहाँ स्वयम्भूबाट यहाँ पुऱ्याउन आएर अनि डक्टरसँग भेट्यो।
हजुर
अनि अर्को हो भने डक्टरसँग भेट्ने बेला पनि टिकट काट्नै पर्छ।
हजुर।
यहाँ डक्टरले जचाएको पनि फ्री रहेछ। उहाँले फ्री जचाएको, यस्तो जचाएको यो सबै फ्री हो।
अहिले कन्सल्टेसन।
नभए पनि डक्टरले कोहीमा डक्टरले हामीले जचाउने मात्रै 1500 पनि दियो, 1000 पनि दियो, 600 पनि दियो।
हजुर।
यहाँमा जचाउनेले फ्री रहेछ। पैसा लाग्ने भनेको के हो भने आफ्नो उपचार थाल्यो, त्यहाँनिर लाग्ने मात्रै हो।
थेरापी गर्नुहुन्छ। हजुर
डक्टरले जचाएको फ्री हो। तपाईँहरू जो आयो भने नि डक्टरमा जचाउने पैसा तपाईँले चिया खाने बच्यो।
हजुर। अनि यहाँ डक्टरलाई भेटेर चाहिँ हजुरलाई डक्टरले के भन्नुभयो त?
तपाईँ टेन्सन नगर्नुहोस्, म तपाईँले धेरै समय दिएँ भने 15 दिन, थोरै दियो भने 10 दिन, त्यो भित्रमा तपाईँको रोग चट्टै उपचार गरेर म पहिलाको जस्तो त्यस्तै बनाउँछु भन्दै थियो।
हजुर। हजुर। ए, अनि अहिले थेरापी हजुरको थेरापी 15 दिन गर्नुभयो होइन, हजुरलाई अब थेरापीको असर चाहिँ कस्तो भएको छ जस्तो लागेको छ?
अहिले त अब पहिलाको भन्दा त झन् डबल। अहिले त जिउ एकदम हल्का। म अहिले हिजो नम्बुदाको बाइक चलाएर आयो, आज पनि उता के भन्छ त्रिशुलीमा जानुपर्ने छ।
हजुर हजुर।
मैले अहिले केही समस्या छैन, जानु सक्छ म जहाँ पनि, टेन्सन छैन। डाक्टर तपाईँहरू यस्तो डाक्टर धेरै राम्रो छ।
हजुर। अनि हजुरलाई यहाँ सबभन्दा राम्रो लागेको चाहिँ के हो नि?
यहाँको सबभन्दा राम्रो लागेको के हो भने डाक्टर जचाउनेमा फ्री रहेछ।
ट्रिटमेन्ट। हजुर
संसारमा यो फ्री पाउने धेरै गाह्रो एउटा कुरा।
हजुर
दुईवटा कुरा कस्तो हो भने यहाँको फेसिलिटी धेरै राम्रो रहेछ।
हजुर
अनि कोही थेरापी राम्रो भयो भने मालिस गर्ने मान्छेको नसा मालिस त गर्छ, मालिस मैले पनि गर्नु जान्छु नि त, तर मैले नसा कहाँ छ मलाई थाहा छैन, मान्छेको जिउको नसा कहाँ हो।
हजुर।
यहाँको म्याडमको नसा भनेको कुना कुना जहाँ लुकेको पनि सबै राम्रो छ। उहाँको ट्रेनिङ पनि यहाँ नेपालको यो डक्टर होइन, उहाँ विदेश रसियनको हो।
हजुर, रसियाको। हजुर।
रसियनबाट यहाँ डाक्टर किशोर श्रेष्ठको बुढी हो, उहाँ दुइटाले यहाँ खोलेको। बुढी चाहिँ नसाको च्याम्पियन, बुढा चाहिँ डक्टर यो हड्डीको च्याम्पियन। त्यस कारणले दुईजना ताली बजाएर मान्छे सबै ऊर्जा सबै ह्याप्पी बनाएर पठाउँछ यहाँतिर।
भनेपछि हजुरलाई अहिले पहिलाभन्दा धेरै कम छ।
पहिलो भन्दा पनि डबल। अहिले मलाई केही समस्या छैन। टासी दिले कुरा सक्यो। नमस्कार।